क्रिस्चियनिटीको विकास जुन गरिरहेछ, त्यसलाई जुन प्रायोरिटी दिइराखेको छ, त्यो नेपालको विश्व हिन्दूको निमित्त चुनौती छ, चुनौतीको प्रसङ्ग हो त्यो। अब क्रिस्चियनको जुन यो धर्म बाट जुन यो राष्ट्रलाई अवैधानिकता जुन कायम गरिराखेको छ, यो राष्ट्रमा दुर्घटना निम्ति आएको छ। यसले धार्मिक द्वन्द्व निम्ति आएको छ यसले।
तर राज्यले नै त्यसलाई सहयोग गरिरहेछन्, यो के हो?
राज्य व्यवस्था नै असंवैधानिक छ। राज्य व्यवस्था नै असंवैधानिक भएको हुनाले उहाँहरूसँग संलग्नताको कारणबाट पश्चिमाहरूसँग संलग्नता भएको यो राज्य व्यवस्था अहिले छ। सञ्चालकहरू अब उहाँहरूको गुणगान गाएर हिँड्नु भएको छ उहाँहरू, तर राष्ट्र त धरापमा परिराखेको छ, हिंसात्मक गतिविधि अगाडि बढिराखेको छ। आज पनि काठमाडौँमा साथीहरूले जुन राष्ट्रवादी साथीहरूले जुन अभियान गर्नुभएको थियो, हेर्नुहोस् प्रशासनले समातेर सबैलाई राखेको छ। त्यो अवैधानिक किसिमले समात्न त पाइँदैन। लोकतन्त्रमा सबैको अधिकारको विषय छ। अब हिन्दूका प्रसङ्गमा हिन्दू अधिराज्य हो नेपाल। हिन्दू अधिराज्यलाई समाप्त गरेर जुन किसिमले यो राष्ट्रमाथि क्रिस्चियन धर्म लादिएको छ, त्यो राष्ट्रको लागि बडो ठुलो दुर्भाग्य हो, यो जनताको लागि दुर्भाग्य हो, विश्व हिन्दू का लागि दुर्भाग्य हो।
तर विश्व हिन्दू महासङ्घहरूले पनि जुन रूपमा दबाब कार्यक्रम गर्नुपर्ने हो, त्यो सुरुदेखि नै गरेको हो, के भन्नुहुन्छ?
अब विश्व हिन्दू महासङ्घको गति चाहिँ नि के भयो भने गति त छ, गतिशीलै छ, गतिशील छ, तर के भयो भने राज्य पक्षका जुन शक्ति छ त्यो शक्ति उतापट्टि डाइभर्ट भएको कारणबाट विश्व हिन्दू सङ्घ अलिक कमजोर भएको देखिन्छ, तर गतिमै छ, गति लिन्छ।
अनि यसको परिणाम के हुने हो?
यसको परिणाम चाहिँ नि के छ भने यो एक प्रकारले द्वन्द्वात्मक परिस्थिति अगाडि बढिराखेको छ। सरकार असफल हुन्छ। सरकार असफल भएपछि यो संविधान असफल, संविधान असफल भएपछि क्रिस्चियनहरू कमजोर भएर जान्छ।
अनि खास गरेर अहिलेको जुन सरकारले यस्तो गरिरहेछन्, यो गर्नु पछाडिको कारण तपाईँलाई के लागिरहेछ?
अहिलेको सरकारले जुन
क्रिस्चियनहरूलाई
क्रिस्चियनहरूलाई जुन प्रायोरिटी दिइराखेको अवस्था छ, त्यो चाहिँ नि के छ भने यसको पछाडि राज्य के हो भने पश्चिमाहरूले यो संविधान निर्माण गरायो र उहाँहरू डलरको प्रयोग गरेर अर्थान्तरण गरेर उहाँहरूलाई हातमा लिएर एउटा जालमा राखिएको छ। यो सरकारलाई महाजालमा फस्नु भएको छ उहाँहरू।
यसको परिणाम के हुने?
यसको परिणाम देश दुर्घटनामा छ, राष्ट्र दुर्घटनामा छ। राष्ट्र दुर्घटनाबाट बच्नुको लागि एउटै उपाय छ, राजा, अरू उपाय छैन। राजा जनताले हटाएको, जनताले राजालाई हटाएकै छैन र राजा आउने बाटो भनेको प्रशस्त छ। महाराज सरकार बोलिबक्स्या छ कि जनताले खोज्यो भने म छु, म आउँछु, म गर्छु र देशको माग भइराखेको अवस्था छ, जनताको माग भइराखेको अवस्था छ, देश असंवैधानिक भइराखेको अवस्था छ। अब स्वतः सरकार राजा आउने अवस्था छ, जनताले माग गरिसकेको छ। सबैको आत्माभित्र चाहिँ नि यो हामी सुरक्षित कसरी रहन्छौँ, हाम्रो जनधन सुरक्षित कसरी रहन्छ, त्यो हिसाबमा जम्मै असुरक्षित छन्, मठाधीशहरू असुरक्षित छन्, जनता असुरक्षित छन्।